सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखरा लगायत देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfm1.com र www.radiosarangi.comबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। राजनीतिक दाउपेच अनि यसको विश्लेषण प्राध्यापक डाक्टर विष्णु पाठक हामीसँग संवादमा रहनुहुनेछ। डाक्टर पाठक, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद कृष्णजी।
यो नफेद नटुप्पोको राजनीति, राजनीतिक अस्थिरता, संविधान कार्यान्वयनमा देखिएका जटिलता, नागरिकमा आएको वितृष्णा, यो निराशा, त्यसकै एउटा बाछिटा तपाईँको जीवनमा पनि परिराखेको छ। सहर छोडेर कर्मथलोतिरै हुनुहुन्छ अहिले।
हजुर,
के देख्नु भएको छ यो राजनीतिको अहिलेको यो वास्तविकता चाहिँ के हो, भ्रम चाहिँ के हो? हामी समग्रतामा जनतालाई स्पष्ट पारिदिनु पर्ने भयो। पर बसेर झापातिर हुनुहुन्छ तपाईँ अहिले,
होइन होइन, म त झापा बिर्तामोड 3मा छु होइन, नगरपालिका 3मा छु। मैले चाहिँ अब सामान्य रूपले कृषि क्षेत्रलाई सबैले हेला गरेको र कृषि बेगर हामी चाहिँ अब खाना पनि नपाउने, कृषि उत्पादन भएन भने खाना पनि नपाउने भएको कारणले अलिकति उत्साह पनि, यतिले पढे लेखेका मान्छे, संसारमा नाम भएका मान्छे, किताब लेखेका मान्छे पनि त्यो कृषि गर्दा रहेछन् है, यो चाहिँ के छ त्यस्तो अपहेलित रहेनछ, तल्लो रहेनछ, क्षेत्र रहेनछ, यो चाहिँ सबैले अँगाल्दा हुँदो रहेछ भनेर अलिकति मनोबल बढाउनका लागिलाई पनि म आएको छु एउटा अवस्था होइन।
प्रधानमन्त्रीको गृह जिल्ला, प्रधानमन्त्रीको
अनि तपाईँले अर्को कुरा भन्नुभयो राजनैतिक अवस्थाको, अब हामी त दूर दराजमा बस्ने मान्छे पऱ्यौँ होइन, राजनीतिक सत्ताको खेल त सबैभन्दा ठुलो त अब राजधानीमै रहन्छ, राजधानीमा सबै बस्नुहुन्छ होइन, त्यहाँबाट रहन्छ। अब धेरै त म अब परिचित छैन हुने अहिलेको राजधानीको भनौँ न राजनीतिबाट, तर एउटै कुरा भन्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि सबैभन्दा ठुलो समस्या चाहिँ हामीमा विचारमा शून्यता छ कि जुनसुकै कुरालाई पनि विचारले बाँध्ने गर्छ। जस्तो विचार भनेको कस्तो हो भने कुनै पनि हामीले घर निर्माण गर्ने भयो भने घर यसरी निर्माण गरिन्छ, चर यति गहिरो हुन्छ, त्यहाँदेखि माथि यस्तो हुन्छ, यतिवटा कोठा हुन्छन् होइन, हामी यो यो प्रक्रियाबाट घरको प्रक्रिया पुरा गर्छौँ, घरभित्र कोठामा यतिवटा बाथरुम हुन्छन् भन्ने जुन एउटा विचारको शैली हुनुपर्थ्यो, त्यो विचार शैली चाहिँ सबैमा अभाव देखियो।
जग
जस्तो भनौँ न अहिलेकै राजनीतिको कुरा गर्नुहुन्छ भन्दाखेरि आजसम्म तपाईँले आज हालका प्रधानमन्त्रीले एकले अर्कालाई घोषपेश गरेको, गाली गरेको र विचार दिएको त मैले पाइनँ, उहाँ प्रधानमन्त्री भएदेखि पनि पाइनँ होइन। उहाँ सबैभन्दा ठुलो कुरो चाहिँ विचारकै खाडल छ। उहाँ समाजलाई उकास्ने हो कि परिवारलाई उठाउने हो कि आफ्ना मान्छेलाई उठाउने हो कि, अथवा सबैभन्दा ठुलो कुरो चाहिँ विचारमा के भयो भने राम्रा मान्छेलाई निश्चित ठाउँमा राख्ने हो कि अथवा हाम्रा मान्छेलाई राख्ने हो कि त्यो ठाउँमा लगेर देश उन्नति हुन्छ कि अथवा मेरो मान्छेलाई राख्नुपर्छ भन्दाखेरि उहाँ चाहिँ नितान्त व्यक्तिगत रूपले मेरो मान्छेमा जानुभयो। जो मेरो मान्छेमा गइसकेपछि उहाँले प्रशस्ति मात्रामा आय आर्जन पनि गर्ने प्रक्रियामा लागेपछि अर्को पक्षधर चाहिँ जसरी टुलुटुलु हेरिरहेको थियो उसलाई पनि असह्य भएको मैले पाएको छु। चाहे प्रतिपक्ष होस्, चाहे हिजोको नेकपा होस्, अहिले एमालेकै अन्य पक्षका नेताहरू हुन्। त्यसैले सबैभन्दा ठुलो कुरो चाहिँ विचारमा शून्यता आयो। विचारमा शून्यता कसरी आयो भन्दाखेरि उहाँले अलिकति पढे लेखेको भएदेखि अलिकति भनौँ न सबैलाई समेट्नु पनि हुन्थ्यो होला, वचन तीक्ष्ण नदिएर चाहिँ सबैलाई समेटेर लानुपर्छ, देश मेरो मात्रै होइन यो हाम्रो भनेर जानुहुन्थ्यो होला होइन, समेट्ने प्रयास गर्नुहुन्थ्यो होला, त्यो रहेन।
हजुर
मैले किन पनि भन्नुहुन्छ भने उहाँको जस्टिस न्याय, सामाजिक न्याय चाहिँ कस्तो रह्यो भन्दाखेरि जस्तो मानौँ न सब्जेक्ट जुन विषयको विज्ञ सब्जेक्ट छ त्यो पढे लेखेको छ, जसले पढाउँछ मास्टर फेल हुने अनि विद्यार्थी पास हुने जुन विचार शैली सबभन्दा ठुलो अभाव चाहिँ त्यहाँ रह्यो। यो मैले भन्न खोजेको के हो भन्दाखेरि उहाँलाई चाहिँ विचार दिन सक्ने मान्छे भन्दा पनि आफूले भनेको भाषण सुन्न सक्ने मान्छे चाहियो एउटा। दोस्रो कुरो चाहिँ उहाँ आफ्नो इसारामा भन्दा पनि विदेशीको इसारामा बढी हिँड्न थाल्नुभयो। हामीले त अब रको गोयलको त कुरा सुन्यौँ, अब मैले थाहा पाए अनुसार त त्यस्ता रका कर्मचारी तलको अधिकृतले पनि आएर उहाँलाई राति राति भेट्थे, अहिले पनि भेटिसकेको छ अरे। भनेपछि कि उहाँको देखिँदाखेरि चाहिँ रसँगको साँठगाँठ मात्रै होइन, उहाँले के गर्न खोज्नु भएको छ भने उहाँ हिजोको दिनमा पनि तपाईँलाई एउटा स्मरण गराउँ, हिजोको दिनमा पनि साँच्चै पनि सत्तात्मक संरचनाको विरोधी हो। सत्तात्मक संरचनाको विरोधी अनि कतिपय अहिलेकै जस्तो भनौँ न धर्मका कुरा गर्दा एकातिर शपथ ग्रहण लिँदाखेरि चाहिँ हिन्दुत्वलाई स्वीकार्य हुने शब्दहरूमा उहाँको भनौँ न समस्या देखिने, उहाँलाई त्यो आवश्यक नहुने, तर देख्नका लागिलाई चाहिँ उहाँ सबैभन्दा बढी हिन्दूवादी हुने।
सब
सबभन्दा ठुलो कुरो उहाँको आचरण चाहिँ आफ्नो व्यक्तिगत ज्ञान भएको भएदेखि, क्षमता भएको भएदेखि उहाँ आफ्नो कुराले चल्नुहुन्छ। तर दोस्रो कुरा चाहिँ विचारको शून्यता मात्रै होइन, उहाँको विचारको शून्यताले गर्दाखेरि विदेशीहरू हाबी भए र हाबी भए।
दोहोरो दोहोरो चरित्र भयो।
तेस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले जहाँ पनि या म भोलि अब आइपुग्छु कि आइपुग्दिनँ, अब भोलि मेरो सत्ता पुग्छ कि पुग्दैन, मैले किनेर हुन्छ जे गरेर हुन्छ, भोलि मैले सत्तामा टिक्नुपर्छ, पार्टीमा टिक्नुपर्छ, नेता भइरहनुपर्छ भन्ने धारणाले उहाँलाई के गरायो भने जति सक्दो जहाँ जहाँबाट आम्दानीका स्रोतहरू छन् ती सबै अहिले दोहन गर्नुपर्छ, अहिले कमाउनुपर्छ, अहिले कमिएन भने भोलि मेरो राजनीति सुनिश्चित छैन भन्नुभयो। चौथो कुरालाई भन्ने पर्ने कुरा के हो भन्दाखेरि चाहिँ उहाँले जहाँ देख्दा पनि जता हेर्दा पनि जस्तो सपोज भनौँ न मिलेका श्रीमान श्रीमती, साह्रै मिलेका श्रीमान श्रीमतीहरू भए भनेदेखि हरेक कुराहरूमा के हुन्छ भने श्रीमानले गल्ती गर्दा पनि श्रीमतीले चुपै लागेर बस्ने, अनि श्रीमतीले गल्ती गर्दा पनि श्रीमान चुपै लाग्ने भए जस्तै उहाँको अहिले सबैभन्दा ठुलो चाहिँ समस्या के रह्यो भन्दाखेरि उहाँले जसरी राष्ट्रपतिलाई पहिल्यै त्यहाँ पुर्याउनु भएको थियो, उहाँले जता पनि जुन धारामा अथवा जुन पार्टीकामा पनि केपी ओली भन्दा अर्को नेता चाहिँ नेपालमा हुनुहुन्न भन्ने देख्ने व्यक्ति चाहिँ प्रधानमन्त्री राष्ट्रपतिको ठाउँमा राख्नुभयो र राष्ट्रपतिले केपी ओली भन्दा दोस्रो मान्छे यहाँ नेता हुँदै हुँदैन, छँदै छैन र उहाँ जे गर्नुहुन्छ जता फर्किनुहुन्छ त्यसै हुने बन्नुपर्छ भन्ने राख्नु त्यहाँ समस्या। पाँचौँ कुरा चाहिँ सबैभन्दा उहाँहरूमा सबैभन्दा ठुलो चाहिँ व्यक्तिगत रूपले भन्नुमा नैतिकताको खाडल। हिजो मात्रै कुरा गर्नुहुन्छ, स्विडेनका प्रधानमन्त्रीले चुनावको मुखैमा आइसकेपछि विश्वासको मत पाउन नसकेपछि उहाँले राजीनामा दिनुभयो र अब उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ म जनताको मतलाई स्वीकार गर्दै म राजीनामा दिन्छु र चाहिँ मार्ग प्रशस्त गर्छु भन्नुभयो।
राजीनामा दिनु।
उहाँले त तपाईँको विश्वासको मत पनि हार्नुभयो, सर्वोच्चबाट पनि उहाँलाई हरायो होइन, संसद खारिज गरेको कुरा अब दोस्रो पटक पनि उहाँलाई हराउँदैछ हिजोको दिनमा भन्दा अहिलेको बुँदाहरू मजबुत छ। त्यसैले गर्दा यो सबैभन्दा ठुलो कुरो चाहिँ उहाँमा नैतिकताको खाडल रह्यो र यो कसरी भयो समग्र भन्नुपर्दाखेरि उहाँमा एउटा हीनता बोध छ कि हीनता बोध माने के, कस्तो किसिमको हीनता बोध भन्नुहुन्छ भन्दाखेरि चाहिँ हिजो म गरिबको परिवारबाट आएको, गरिबीको पृष्ठभूमिबाट आएको, उहाँका वरिपरिका मान्छे हेर्नु, उहाँ सबैलाई सोध्नु होला, हिजो हामीलाई घर नेपालको केक काट्दाखेरि उहाँले आफ्नो घर जन्मेको घर पनि देख्नुभयो, उहाँ कुन परिवार आउनुभएको त स्पष्ट छ। त्यो भएको कारण चाहिँ हीनता बोधलाई चाहिँ ए म त्यहाँ पुगेपछि देखाइदिन्छु भन्ने भावनाले गाइड गरेर सुपरियर कम्प्लेक्सिटीमा जानुभयो।
यहाँनिर अब तपाईँ सत्तामा बढी जोडिनु भयो, मैले चाहिँ अब दुवैतिर जान खोजेँ। अहिलेको राजनीतिको भ्रम सत्ता हो कि सडक हो त?
यस्तो हो, दुईटै कुरा हो। पहिलो कुरा चाहिँ सडक भएबाट पनि पुग्ने सबैभन्दा ठुलो कुरो चाहिँ अस्त्र भनेको सत्तामै हो। हेर्नुहोस्, राजनीति जसले पनि गरेको हुन्छ सत्तामै पुग्नका लागि गरेको हुन्छ। सत्ता बेगर हामी पनि जस्तो एउटा तपाईँलाई मैले अघि पनि भने, सत्तामा पुगिसकेपछि त्यहाँ भएका आर्थिक विचलनदेखि लिएर हरेक कुराहरू अर्को पक्षले देखिरहने र त्यसमा हिस्सेदारी नहुने, बुझ्नुभयो नि, त्यसमा चाहिँ हिस्सेदारी नहुने।
त मात्रै त्यो त त्यही त मात्रै खाने मलाई नदिने भन्ने हिसाबमा आखिर समस्या सडक हो कि सत्ता हो भन्दै गर्दा समस्या त दुइटै भयो त्यसो हो भने।
होइन, यस्तो छ, सत्ताबाट सदनमा पुग्ने अथवा सडकबाट सत्तामा पुग्ने नि हो होइन। अहिले देखिएको चाहे त्यो प्रतिपक्षको कुरा गर्नुहोस्, चाहे कि अब नेकपा माओवादीको कुरा गर्नुहोस् अथवा एमालेको अर्को माधव नेपाल झलनाथ खनालको पक्ष गर्नुहोस्, सबैको एउटै ध्यान चाहिँ सत्तामा। जस्तो तपाईँ भनौँ न, मधेसी पार्टी जस्तो जसपा चाहिँ यस्तो सङ्कटग्रस्त अवस्थामा पनि सत्तामा पुग्यो। किन पुग्यो भन्दाखेरि उसलाई पनि आफ्ना कार्यकर्ता टिकाउनु छ, पैसा चाहिएको छ, भोलि चुनाव लड्नु छ, चुनावमा जित्नु छ।
होइन, अहिले चुनावमा त अब भन्दाखेरि चाहिँ डनहरू नभइकन आफूसँग चुनाव जित्ने अवस्था हुँदैन। डनहरूलाई चलाउनका लागि प्रशस्त मात्रामा खर्च गर्नुपर्ने हुन्छ, खुवाउनु पर्ने हुन्छ, बचाउनु पर्ने हुन्छ। यो सबै कारणले गर्दाखेरि सडकमा आन्दोलन जसरी गरिएको छ त्यसको प्रमुख उद्देश्य भनेको चाहिँ सत्तामा पुग्ने नै हो।
अब यहाँ तपाईँले भनिराखेको हरेक घटनाक्रम अथवा विषयको दुईवटा पाटोहरू हुन्छन्, सत्ता र सडक दुवै अहिलेको राजनीतिको समस्या हो भनेदेखि अहिलेको राजनीतिको वास्तविकता चाहिँ के त, पाटो खोइ त अर्को?
हजुर, होइन, यस्तो छ। अब सबैभन्दा ठुलो कुरो मैले तपाईँलाई फेरि पनि भन्नुपर्ने हुन्छ, विचार र नैतिकता भन्ने दुईटा कुराहरू हुन्छन्। एउटा पाटाका दुईटा सिक्का हुन्। तपाईँसँग विचार पनि हुनु पर्यो र त्यसमा नैतिकताको पाठ पनि हुनु पर्यो। ती एक अर्काका परिपूरक र तिनीहरूलाई पुरा गर्न सकिएन भनेदेखि चाहिँ अगाडि बस्ने मूलधार बाटो देखिँदैन। अहिले अब सबैभन्दा महत्त्वपूर्ण कुरा विचार र नैतिकताले के देखेन भने देश पनि देखेन, जनता पनि देखेन, होइन। अनि के देखो भन्दाखेरि चाहिँ निश्चित एउटा कोटरी मात्रै देख्यो कि निश्चित कोटरी हुन्छ। तपाईँलाई म एउटा फेरि पनि भनौँ, हिजोको दिनमा सत्ताका नजिक रहेका मानिसहरू, हिजो प्रचण्डले पनि भनेको मलाई एउटा शब्द मन परेको छ, भ्रष्टाचारले चुर्लुमा डुबेको छ। साँच्चै भन्नु हो भने उहाँले मेरो भनौँ न अख्तियारमा पनि सबै आफ्ना मान्छेहरू लानुभएको छ। अनि अख्तियारमा पनि सबै आफ्ना मान्छे लगिसकेपछि के गर्नुभएको छ भन्दाखेरि उहाँ खुदै अख्तियार कसैको बारेमा कुरा उठ्यो कि फलानाले भ्रष्टाचार गरेको छैन भनेको छ, उहाँका चाहिँ सबै भर्ती चाहिँ के गर्नुभएको छ भन्दाखेरि मेरो मान्छे भनेर उहाँले राम्रो हाम्रो पनि
मेरो त मान्छे छँदै छैन नि, मेरो परिवार छैन, मेरो बालबच्चा छैन, मैले मेरो राष्ट्रको लागि गर्ने हो भनेर उहाँले भनिराख्नु भएकै छ। त्यसरी जोड्दाखेरि त परिवारका
हो। सबभन्दा उहाँसँग तपाईँले साह्रै राम्रो प्रश्न गर्नु, उहाँसँग परिवार छैन, छोराछोरी छैनन्, त्यो साह्रै राम्रो। त उहाँसँग यति छ कि यति समूहमा तपाईँले, म अहिले पनि फेरि तपाईँको पहिला पनि मैले टेलिभिजनमा लाइभ बोल्दाखेरि बोलेको कुरा यहाँ दोहोऱ्याउन चाहन्छु। यो एक कसको हो, त्यसमा कति पुँजी सञ्चालन छ र त्यहाँ हालका प्रधानमन्त्रीको कति सम्पत्ति छ भनेर जाँचबुझ गर्नका लागि म निःशुल्क जाँच गर्न तयार छु, तर मलाई अधिकार दिनु पर्यो, म प्रमाणित गरिदिन्छु।
यति होल्डिङ
भन्न खोजेको मतलब यतिको लगभग 4 खरब प्लसको सम्पत्ति छ, हेर्नु होला है। र मैले पाएको सूचना र मैले पाएको सूचना ठिक हुन्छ भन्नु त्यसैले अनुसन्धान गर्नुपर्छ भन्ने पनि हो। तर मलाई चाहिँदैन, कसैले पनि अनुसन्धान गरे हुन्छ, म बायस हुनु होला, त्यसमा बायस भएर मैले त्यहाँ गर्नु पनि हुँदैन। तर त्यहाँ भनेको अहिलेका प्रधानमन्त्रीको 67% छ अरे, अथवा 2/3 भन्दा बढी छ अरे। तपाईँलाई एउटा कुरो भनौँ, पूर्वमा पाथिभरा देवी भनेर साह्रै धेरै मानिने एउटा देवीको मन्दिर, त्यो पाथिभरामा केबल काल चढाउनेसम्म भनेर उहाँका भएकै मान्छेले, तपाईँलाई खैर म नाम लिन्न, उहाँ त भर्खर नयाँ अमेरिकाको न्युयोर्कमा भएर फस्नु पनि भयो, त्यो मेरो साथी पनि हो।
शक्ति केन्द्र, शक्तिपीठ।
तर त्योसम्म उहाँको अध्यक्षतामा त्यो पनि नियन्त्रणमा आयो। भन्न खोजेको हिजोको दिनमा दरबारले जसरी नेपाल देशका भनौँ न प्राकृतिक स्रोत र साधनहरूलाई नियन्त्रण गर्न खोजेको त्योभन्दा बढी नियन्त्रित भयो एउटा। दोस्रो कुरो चाहिँ हिजो जसरी राजाबाट जति भनौँ न जग्गा जमिनहरू सम्पत्ति फर्केर आयो, त फेरि यतिमा चाहे त्यो समूहको होस् ग्रुपको होस् काहीँ न काहीँ यति जोडिने भनेपछि यो किसिमको समस्या चाहिँ नेपालमा भएको हुनाले नेपालमा विचारको राजनीति नीति योजनाको नभएर हामीले पैसा केन्द्रित अथवा चाहिँ हाम्रो केन्द्रित मेरो व्यक्ति चाहिन्छ भन्ने केन्द्रमा बसेको कारणले सबैभन्दा समस्या जहीँबाट पनि घुमेर आइरहेको
अब यो राजनीति सङ्लिन्छ। नेकपा एमाले सत्तामा छ, नेकपा एमाले सडकमा छ, नेकपा एमाले विपक्षीको गठबन्धनमा छ, सँगसँगै विपक्षी छँदैछ, माओवादी केन्द्र छँदैछ, खडा भइहाल्यो, मधेसीहरूको रडाको देखिराखिया छ, बाँकी राजनीतिक पार्टीहरू अस्तित्वमा छैनन्, भूमिकामा छैनन्। सङ्लिन्छ कसरी राजनीति, अथवा हामी अरू विकराल परिस्थितिमा गइराखेका छौँ?
होइन। यस्तो छ, अब सबैभन्दा ठुलो कुरो चाहिँ हामीले कुनै पनि सत्तामा बस्ने व्यक्तिको बारेमा प्रश्न उठिसकेपछि सडकमा सदनमा होइन सत्ताकै बारेमा उठिसकेपछि तपाईँले अहिले पनि भन्नुभयो एमाले सत्तामा पनि छ सडकमा पनि छ भन्नुभयो। यसरी भनिसकेपछि चाहिँ उहाँसँग विवेक भइसकेको भए, उहाँले भोलिका लागिलाई राजनीतिक राख्ने भए, इतिहास थोरै बनाउने भए, सत्तामा बस्ने व्यक्तिको इतिहास त राम्रो हुँदैन नि। तथापि उहाँले के गर्नु पर्थ्यो भने नैतिकताको आधारमा ल है मेरो बारेमा प्रश्न उठ्यो, तपाईँहरूलाई आवश्यक छ भने म मार्ग प्रशस्त गरिदिन्छु, मेरो बारेमा अध्ययन गरेको पनि हो भएदेखि उहाँ महान नेता बन्नुहुन्थ्यो।
एउटा विचारकको रूपबाट अगाडि पनि बढ्नुहुन्थ्यो, तर त्यो अवस्था उहाँमा रहेन होइन। अब जहाँसम्म त्यसैको कारणले गर्दा म नै व्यक्ति, म नै पार्टी, म नै सर्वसत्ता हुँ, मैले जे बोल्छु त्यो ऐन नियम कानुन हुन्छ भन्ने जुन हिटलरी शैली र प्रवृत्ति उहाँले अपनाउनु भएको छ, अहिलेको समस्या त्यही हो। तर जहाँसम्म लयो तपाईँका हेर्नुहोला, उहाँले गर्ने हिजोको बोली नि भन्नुहोस् न, बौला कुकुरले टोकेको छ अरे, त्यो जुन शब्दहरू प्रयोग गरेका तुच्छ तुच्छ शब्दहरू मलाई त ती आउँदैन। एउटा नेतामा त्यो खुबी थियो भने नेताका वरिपरि बस्ने रका एजेन्ट भन्दा बाहिरका मान्छे थियो भने रहले त के गर्न खोजेको छ, कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट मुभमेन्टलाई नेपालबाट सदाका लागिलाई निउत्यान गर्नुभएको छ, कम्युनिस्ट पार्टीलाई छिन्न भिन्न पार्न खोजेको, त्यसैका लागिलाई उहाँ गोटी बनिदिनु भयो। वरिपरिका शक्ति पनि रहकै व्यक्तिले घेरेको कारणले र कोटियर पनि रहेकै व्यक्ति भएको कारणले नेपालमा कम्युनिस्ट छिन्न भिन्न पार्नका लागि केपी ओली उद्यम हुनुभयो र त्यसलाई रोक्ने क्रममा नेपालको कम्युनिस्ट शक्ति छिन्न भिन्न पारिनु हुँदैन। नेपालको जनमत भनेको एन्टी इन्डियन सेन्टिमेन्ट छ, भारतीय विरुद्धको सेन्टिमेन्ट भएकोलाई त्यसलाई क्याच गर्नुपर्छ भनेर अर्को शक्ति सडकमा पुगेको अवस्था हो। चाहे त्यो माओवादी पनि होला। हिजोको दिनमा नेकपाको तपाईँको एउटा फेरि स्मरण गरौँ,
त्यो शक्ति पनि त काहीँ न काहीँबाट परिचालितै शक्ति हो नि त, होइन र?
होइन मलाई चाहिँ त्यसरी लाग्दैन होइन। अब परिचालितै छैन त म पनि भन्दिनँ, तर मैले देखेको अहिले जस्तो केपी ओलीको लागि
परिचालित नभए प्रभावित होला, प्रभावित नभए प्रशिक्षित होला।
हो, त्यो प्रशिक्षित मान्छु फेरि, अब प्रभावित पनि मान्न सक्छु, तर अब कसैले सञ्चालनै गरेको छ भनिहाल्ने किन पनि म तपाईँलाई भन्छु भन्दाखेरि चाइनिजहरूको सबैभन्दा ठुलो एउटा मेन समस्या भनेको चाहिँ भाषा हो।
अह अह
अनि हामी लवाई खुवाई पनि हो। चाइनिजहरूले जसरी इन्डियनहरूले हामीले जसरी भारतीय कुराहरू जति सजिलैसँग सुन्न सक्छौँ त्यो कुरा सुन्न अब हामीलाई गाह्रो हुन्छ, उनीहरूलाई बुझ्न पनि गाह्रो हुन्छ। पहिलो कुरा त उनीहरूसँगको एक्सेस पनि एकदम कम हुन्छ, भाषाकै कारणले उहाँहरूसँगको पहुँच पनि कम भयो र त्यो कारणले गर्दाखेरि केही होइन त म बिल्कुलै भन्दिनँ, प्रभाव त पक्कै होला, तर भारतीय जस्तो सिधै हस्तक्षेप गर्न सक्ने क्षमतामा चिन हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि छैन। किनभने हुँदैन, किनभने
क्षमतामा भन्दा पनि उसको रुचिको विषय रहेन, क्षमता त राख्छ होला।
होइन यस्तो छ, रुचि चाहिँ हुन सक्छ, तर पनि मैले नेपालमा सिधा त्यसको प्रभाव डालेँ भनेदेखि चाहिँ भोलि मैले विश्व राजनीतिमा जसरी म उदय छु त्यसमा समस्या आउँछ भन्ने विचारले पनि हुनसक्छ। भारत त भोलि पनि विश्व राजनीतिमा पुग्नेवाला त छैन, किन भन्दाखेरि अमेरिकाको पुच्छर भएर बस्ने हो। त्यो कारणले गर्दा पनि त्यो उनीहरू चाहिँ आफूले सुपर पावरमा पुग्नका लागिलाई चाहिँ अलिक डिप्लोमेटिक राजनीति अथवा डिप्लोमेसी फरेन पोलिसी अपनाएको हुनसक्छ तिनले।
अब अन्तिममा लगभग समय सकिएको छ। राजनीति यसै गरी गिजो लिएर सङ्घ लिएर जाने देख्नुहुन्छ कि अबको केही समय मात्रै हो, अर्को वैकल्पिक शक्ति यहाँ खडा गराइन्छ अथवा खडा हुन्छ र राजनीति सङ्लो हुन्छ?
यस्तो छ, अब मैले देखेको सर्वोच्चमा यसपालि रको प्रभाव कम पर्न सक्छ। नेकपामा जसरी उसको प्रभाव पर्यो नि, जसरी नेकपा विभाजन गराउन सर्वोच्च अदालतमा जसरी रको प्रभाव पर्यो, त्यो प्रभाव यसपालि कम पर्ने सम्भावना देखिन्छ। किनभने सबै शक्तिहरू अहिले सडकमा छन्। त्यो शक्तिलाई बचाउनका लागि पिपलको सेन्टिमेन्टका लागि र 146 जनाले चाहिँ आफै उपस्थित भएर त्यहाँ सनाखत गराएको कारणले गर्दा पनि संसद पुनर्स्थापना पुनः पनि गराउनु पर्ने अवस्था आउँछ। त्यसो भयो भन्दाखेरि नयाँ मार्ग प्रशस्त हुनका लागि कोलिसन गभर्मेन्ट बन्छ बहादुरको नेतृत्वमा, त्यसो बन्यो
अब त्यो त तपाईँले भनेका कुराको लागि त अदालतले यो परीक्षण यहाँ होइन संसदभित्रै गएर गर भनिदियो भने त फेरि नेकपा एमाले भित्रको समीकरण फेरिसकेको छ नि त अदालतको आदेशकै कारण, फेरि पनि त यही सत्ताको हातमाथि हुन्छ।
हो होइन। त्यो भयो भने पनि त्यो भयो भने पनि जस्तो त्यही तपाईँले नै भनेको जस्तो कुरा अहिले चाहिँ अदालतले निर्णय गरिदियो भने पनि एक किसिमको समीकरण कि यो अहिलेको अवस्थामा बन्ने अवस्था देखिँदैन, प्रधानमन्त्रीले निरन्तरता पाउने अवस्था देखिँदैन। एउटा कुरा नयाँ सरकार बन्नेवाला छ ल, नयाँ मार्गमा उसले देखेका समस्याहरूलाई अलिकति फ्लेक्सिबल भएर अलिकति हाम्रा मात्रै मान्छे होइन राम्रा मान्छेलाई पनि ठाउँ दिनुपर्छ, एकलाई पनि थोरै ठाउँ दिने, हाम्रालाई पनि दिने र राम्रालाई अलिकति बढी प्रश्रय दिने हो भनेदेखि चाहिँ त्यो बिस्तारै भनौँ न अहिलेको जुन देखिएको राजनीतिक रूपले देखिएको सामाजिक रूपले सांस्कृतिक रूपले देखिएको जुन सङ्कट छ त्यो टर्दै जाने अवस्था देखिन्छ। जनतामा पनि एक किसिमको राहतको महसुस हुनेवाला छ। जस्तो भनौँ न अहिले तपाईँलाई भर्खरै आएको छ 12 वर्षसम्म हामीले कोरोनाको चाहिँ भनौँ न भ्याक्सिन पाउने अवस्था छैन। यो सरकारलाई त पत्याएकै छैन केही। रको एजेन्ट भन्नुभयो, तर रकै सँग रहेको देशले पनि उहाँलाई नपत्याएको अवस्था हो। किन हो भन्दाखेरि कम्युनिस्टहरूलाई ध्वस्त गर्नका लागिलाई र लागेको अवस्था हो र त्यो चाहिँ पश्चिमा शक्तिहरू पनि ठुलो रूपले परिचालित हुन्छ। त्यसले समग्रमा भन्नुपर्दाखेरि अहिले चाहिँ एउटै निकासा भनेको चाहिँ नेतृत्व परिवर्तन हुनुपर्छ। त्यो सदनबाट होस् अथवा सर्वोच्चको भनौँ न सर्वोच्च अदालतमा गरिने निर्णयबाट होस्, त्यो भयो भने देश र जनतामा केही भनौँ न सहजता हुँदै केही आकाङ्क्षाहरू, जनताका आकाङ्क्षाहरू, समस्याहरू समाधान हुने देखिन्छ।
आदेशबाट।
नत्र भने म तपाईँलाई फेरि पनि भनौँ, नेपाल गम्भीर द्वन्द्वमा, सशस्त्र द्वन्द्वमासम्म पस्ने मैले अनुभव गरेको छु।
हुन्छ, समय र संवादको लागि, विश्लेषणको लागि धन्यवाद।
धन्यवाद कृष्णजी, तपाईँको भनौँ रेडियो परिवार तथा सुन्ने श्रोतागणलाई पनि धन्यवाद।
प्राध्यापक डाक्टर विष्णु पाठक, विश्लेषक, द्वन्द्व मामिलाका अध्येता। समग्रतामा राष्ट्रिय राजनीतिको दाउपेच, हामीले पछिल्लो प्रदेश प्रतिनिधि सभा सदस्यको चुनावमा जनताबाट राम्रोसँग गर्विलो मत पाएकै पार्टी हुन्। तीन वर्ष होइन 5 वर्ष सरकार चलाऊ भनेर जनताले अभिमत दिएर पठाएको हो। तर हामी 3 वर्षको पेरिफेरीमा पुग्दा नपुग्दै राजनीतिक दुर्घटनामा पर्यौँ। नेकपा नामको पार्टी, जो पार्टी एकता गर्ने प्रतिबद्धताका साथमा, राजनीतिक स्थायित्वको प्रतिबद्धताका साथमा, समृद्धिको प्रतिबद्धताका साथमा जनताका बीचमा भोट माग्न गएका थिए, तिनै नेताहरूको बीचमा दाउपेच चल्यो। पार्टी एकता प्रक्रिया टुङ्गोमा पुग्दा नपुग्दै अदालतको आदेशको आवरणमा नेकपा विभाजित भयो र त्यसको प्रत्यक्ष बाछिटा सत्ता समीकरणमा पर्यो अनि राष्ट्रिय राजनीतिलाई थिलो थिलो बनाउने, विकास समृद्धि स्थायित्वको सपनालाई थिलो थिलो बनाउने, संविधानवादलाई थिलो थिलो बनाउने अनि संविधानलाई गौडा गौडामा मिच्ने र मिचाउने प्रवृत्ति राजनीतिमा हाबी भयो। आफू अनुकूलका घटनाक्रम हुँदा संविधानवादको व्याख्या गर्ने, आफू प्रतिकूलका घटना हुँदा संविधान उल्लङ्घन भयो, संविधानको मर्ममाथि प्रहार भयो भन्ने स्वार्थी राजनीतिक दाउपेचको शिकार हुँदै गर्दा अहिले मुलुक अर्को गम्भीर राजनीतिक दुर्घटनाको सङ्घारमा पुग्यो भन्ने पनि विश्लेषण भइराखेको छ। तर पनि प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिबाट संविधान प्रदत्त आफ्नो अधिकार प्रयोग गर्दै प्रतिनिधि सभा विघटन गरेर फेरि मध्यावधि चुनावमा जाने जुन सिफारिस भयो, जुन निर्णय भयो, त्यसका विरुद्धमा अदालतमा हामीसँग बहुमत छ, हामी बहुमतको सरकार बनाउन सक्छौँ, त्यो संसदभित्र विकल्प दिन सक्छौँ भन्ने दाबीसहित शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका सभापतिलाई प्रधानमन्त्री बनाउने प्रस्तावसहित माओवादी केन्द्र नेकपा एमालेको एउटा धार अदालत गइसके पछाडि परेको मुद्दाको बहस संवैधानिक इजलासमा चलिराखेको छ। तर आम रूपमा नागरिक यति बेला खाना नपाएर मरिराखेका छन्, कोरोनाको कहर छ, इन्जेक्सन नपाएर मरिराखेका छन्, बालबालिका, लाखौँ बालबालिका घरमा बन्धक बनेका छन्, पढाइ भइराखेको छैन, शैक्षिक क्यालेन्डर भत्ताभुङ्ग भएको छ, निजी क्षेत्र डुबिराखेको अवस्था छ, बैंक तथा वित्तीय संस्थाले धमाधम घर जग्गाहरू लिलाम गर्न थालिसकेको छ, व्यक्तिका निजी सम्पत्तिहरू तान्न थालिसकेको छ। तर सरकार यति बेला पनि सत्ताको चिर निन्द्रामा छ, राजनीतिक पार्टीहरू सत्ताको दाउपेचमा छन् र समग्रतामा राजनीतिमा निराशा नै निराशा छाएको देखिन्छ। यो परिस्थिति कहिलेसम्म, यसबाट मुलुकलाई निकास दिनका लागि अहिलेको यो निर्लज्ज राजनीतिक नेतृत्व के सफल होला, सम्भावना देखिन्छ अथवा देखिँदैन? आम रूपमा जनतामा उठिराखेको यही प्रश्न हो। यही प्रश्नमा हामी जोडिएका थियौँ। समय र संवादका लागि म फेरि पनि प्राध्यापक डाक्टर विष्णु पाठकलाई धन्यवाद दिन्छु। प्राविधिक मित्र सुरेन भण्डारीका साथ म कृष्ण तिमल्सिना बिदा हुन्छु। नमस्ते।
सीधा कुरा,